विशेषतः चाडपर्व नजिकिँदै गर्दा बजारमा उपभोग्य वस्तुको मूल्य पनि आकाशिने गर्दछ। यसरी आकाशिएको मूल्यको मारमा आम नागरिक नपरुन् भन्ने उद्देश्यसहित सरकारले हरेक वर्ष चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। सोही अनुरूप उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले काठमाडौँ उपत्यका सहित 42 जिल्लाका 63वटा स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। सो पसलमा बजार मूल्यभन्दा प्रति किलो न्यूनतम 5 रुपियाँदेखि अधिकतम 10 रुपियाँसम्म छुटको व्यवस्था गरिएको छ। कम्पनीका अनुसार तेल, दाल, गेडागुडी लगायतमा प्रति किलो 5 रुपियाँ, कर्णालीको उत्पादनमा प्रति किलो 7 रुपियाँको छुटको व्यवस्था गरिएको छ। यसैगरी जिउँदो खसी बोका तथा च्याङ्रा र डिडिसी घिउमा प्रति किलो 10 रुपियाँसम्मको छुट पाइनेछ।
चाडबाड लक्षितलाई न्यूनतम 5 रुपियाँदेखि अधिकतम 10 रुपियाँ केजीमा छुट सुविधाहरू दिइरहेको छ। चामलमा 5 रुपियाँ छ, घिउमा 10 रुपियाँ छ भने पछि जिउँदो खसी बोकामा चाहिँ अनि 10 रुपियाँ छुट हुन्छ। कर्णालीका रैथाने वस्तुहरूमा 7 रुपियाँ चाहिँ छुट हुन्छ। यो हिजोदेखि सञ्चालन भएको हामी आगामी आउँदो माघ 2 गतेसम्म सञ्चालन गर्छ।
सरकारले चाडपर्व लक्षित सुपथ मूल्य पसलका लागि 3 करोड रुपियाँ बजेट छुट्याएको छ। उपत्यकाका सुपथ मूल्य पसलले काठमाडौँको रिङ रोडभित्र र त्यही आसपासका क्षेत्रहरूमा अनलाइन होम डेलिभरीको व्यवस्था गरेको छ। सर्वसाधारणका अनुसार उक्त सुविधा राम्रो छ, तर सुपथ मूल्य पसल सहर तथा बजार केन्द्रित छ, जसले सुपथ मूल्य पसल भन्दा टाढा रहेका र रिङ रोड भन्दा बाहिर बस्ने मानिसहरूलाई सहुलियत नहुने सर्वसाधारणहरूको गुनासो छ। यद्यपि पसल नजिकै भएकाहरूका लागि सामान किन्न सहज हुनुका साथै सहुलियत हुने उनीहरू बताउँछन्।
बाहिर नि अलिकति फरक हो। अब यस्तो पसल एक ठाउँमा मात्रै रहँदाखेरि अनि अब सबै जनताले अलि सुविधा पाउन गाह्रो हुन्छ। अलि धेरै ठाउँमा भयो भने जाति हुन्थ्यो। अनि दसैँको टाइममा अब भने जस्तो सामान पाए त अनि अब ठिकै, कहिलेकाहीँ चाहिँ यसो यो छैन भन्नुहुन्थ्यो। अहिले चाहिँ आज सबै भएको देखियो यहाँ। अनि त्यसपछि सामानहरू अब आउन भ्याउनेलाई त यहाँ आएर लिएर जाँदाखेरि राम्रै हुन्छ।
बिहिबारबाट सञ्चालन भएको सुपथ मूल्य पसलमा 5 रुपियाँदेखि 10 रुपियाँसम्म छुटको व्यवस्था गरिएको छ। यसैगरी अहिले थापाथली, रामशाह पथ, नक्खु र भक्तपुरमा कम्पनीले बिक्री कक्ष सञ्चालन गरेको छ भने पसल माघ 2 गतेसम्म सञ्चालनमा रहनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।